गुड मर्निङ सबजनालाई। यो के को जुस हो? भिडियो अन्तिमसम्म हेर्नु अनि यस्तै जुस खानु ल, हेल्थको लागि एकदम राम्रो हो। अहिले बर्खा लाग्यो, मकैको सिजन छ, मकै बोइल गरेर खानुस्, हेल्थको लागि एकदम राम्रो हो। अनि मकै बोइल गर्दा यो मकै मोरा पनि नफाल्नुस् है। गुरुङ भाषाबाट मकै मोरा भन्छ, खसकुराबाट के भन्छ तपाईहरू सबैले भिडियो पुरा हेरेर कमेन्ट गर्नु ल। अनि यसलाई नफाल्ने ल, मकै बोइल गर्दा सँगै राखेर बोइल गर्ने है। मकै बोइल गर्दा कुकरमा भन्दा नछोपिकन बोइल गर्दा झन् एकदम राम्रो हुन्छ, मज्जाले पाक्छ। मलाई चाहिँ हतार थियो, त्यही भएर कुकरमा छिटछिटो बोइल गरेको आमाको लागि, हामी सबैको लागि भोक लागेको थियो। यी बोइल गरिसकेपछि लास्टमा जमेको मकै मोरा अनि त्यो पानीलाई नफाल्नुहोस् ल साथी हो, हेल्थको लागि एकदम राम्रो हुन्छ। मकै पाकिसक्यो, मैले भाग लगाउँदैछ। यो हाम्रो हेल्थको लागि एकदम राम्रो मकै है। पोलेको मकै भन्दा पनि बोइल गरेर खाँदा एकदम राम्रो, तर बोइल गरेर उब्रेको यो झोललाई नफाल्नुहोस्, हाम्रो हेल्थको लागि एकदम राम्रो। झन् किडनीको बिरामीलाई, किडनी सेपको लागि त झन् कुरै नगरौँ, धेरै रोगको लागि एकदम राम्रो हुन्छ। एकदम जुस है, अर्ग्यानिक जुस ल, खानुहोस् हजुरहरू पनि यसरी बनाएर। म चाहिँ खाना लाएको, मेरो आमा बहिनी सबैको बेस्ट हो यो चाहिँ। मकैसँग खानालाई लसुन, अदुवा, टिमुर, डल्ले खोर्सानी, नुन मजाले पिस्ने हैन। यता गेडागुडी पाक्दैछ फेरि है साथी हो, मजाले पिस्ने। अब यो नुन खोर्सानी मजाले चाट्ने अनि बोइल गरेको मकैलाई खाने। अनि यो चाहिँ एकदम राम्रो है साथी हो, सबैजनाले खाइसक्यो। तपाईहरू पनि सिजन अनुसारको खानेकुरा खानु, हेल्थको लागि एकदम राम्रो। अनि मकै बोइल गरेको रस चाहिँ नफाल्नुहोस् है। यो चाहिँ मैले अघि बोइल गरेर राखेको, यसरी छानेर खानुस्, हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ ल साथी हो। ल, को कोलाई मन पर्यो यो भिडियो कमेन्ट गर्नु, लाइक गर्नु, फलो गरी।